बेला चाहिँ रातको 12 बजेर 57 मिनट गइसक्यो, लगभग 1 बज्न लागिसक्यो। म चाहिँ काम गर्दैछु साथीहरू। हजुरहरू भुसुक्कै निदाउनु भयो होला होइन। अब दिउँसोभरि चाहिँ होलसेलकै काम गर्नु पर्यो, होलसेललाई दिनै पर्यो। बेलुका चाहिँ मेरो अनलाइनको छुट्टै अफिस हो होइन, अनि बेलुका अनलाइन गर्नै पर्यो। भोलि डेलिभरी गर्न छ यो सामान। हाम्रो प्यारी दिजु स्याङ्जाबाट हुनुहुन्छ, बसन्त श्रेष्ठ दिजु, उहाँले चाहिँ यो बनारसी साडी अर्डर गर्नुभएको थियो। दिजुलाई धेरै धेरै धन्यवाद छ। भोलि डेलिभरी हुन्छ। भिडियोमा चाहिँ अलिकति नर्मल देखिरहेछ, एकदमै हेभी राम्रो स्ट्यान्डर्डको छ है यो। हजुरले हातमा परेपछि एकदमै मन पराउनु। त्यस्तै गरी यो चाहिँ टप्स पनि हालिदिनु है बहिनी, म मोटो छु भन्नुभएको थियो। 48 र 50 साइजको तपाईँको 70बाट 120 केजीसम्मकोलाई हुने यो प्योर कटनको टप्स पनि हालिदिएको छु। चारवटा, एक, दुई अनि तिन, चारवटा हालिदिएको छ है दिजु। भोलि डेलिभरी हुन्छ। Thank you so much. अनि सुन्नुहोस् झ्याइँ पुतलीहरू, काम गर्नलाई गाह्रो छ होइन। जसले मेरो सामान चाहिँ अर्डर गरेर अनलाइन सामान साक्खै आमाको पेटबाट निस्किएको दिदीबहिनी जस्तो गरेर चाहिँ विश्वास मानेर मैले जसलाई पठाएँ, उहाँहरूले मलाई चाहिँ ब्लक हानेर राख्नु भएको छ, 2 वर्ष भइसक्यो होइन। मलाई यति मन दुखेको छ नि, मेरो सामान ढाँटेर लगाएर स्ट्यान्डर्ड पल्टेर मन्दिर मन्दिर गएर तपाईँ पूजा गर्नुहुन्छ नि, भगवान्ले त्यो मान्नुहुन्न, तपाईँलाई 100% सजाय दिनुहुन्छ। मैले नदेखे पनि भगवान्ले देख्नु। तपाईँ सच्चो व्यक्ति हुनुहुन्छ भने तपाईँ समीक्षा तपाईँको दुःख हो म दिन्छु भन्नुहोस् होइन, मैले चोरेर ल्याएको होइन। होइन भने तपाईँलाई चाहिँ मैले भन्ने यही नै हो, कुनै दिन भेटिन्छ होइन, फ्लास गर्न नपरोस्। एकदमै गाह्रो छ काम गर्नलाई, कर्म गर्नुपर्छ, मेहनत गर्नुपर्छ। म यो बोल्दैछु भन्दाखेरिमा गाह्रो छ नि त, दिउँसोभरि आफ्नो पसलमा काम गरेर बेलुकाभरि फेरि आफ्नो अनलाइन गर्नु पर्यो आफ्नो पेटको लागि। तपाईँलाई मैले विश्वास गरेर पठाएपछि विश्वास गरेर दिनुपर्छै पर्दैन पैसा? अनि फेसबुकले ब्लक हानेर तपाईँले सुख पाउनुहुन्छ? पाउनुहुन्न, पाउनुहुन्न, कुनै पनि दिन पाउनुहुन्न। तपाईँले सजायको भागीदार हुनुपर्छ, बुझ्नुभयो नि? अर्काको मेहनत त्यतिकै खान हुँदैन। एकदमै मन दुखेर भनेको।